आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजन महानुभावहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि मन्दिर कार्य समितिका कोषाध्यक्ष खुबराज भट्टराईज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु।
विभिन्न मठ मन्दिर, धार्मिक सङ्घ संस्था, टोल विकास संस्था तथा विभिन्न टोल विकास संस्थाबाट पाल्नुहुने सम्पूर्ण टोल विकास संस्थाका अध्यक्षज्यूहरू, मठ मन्दिर समितिका सम्पूर्ण पदाधिकारी मित्रहरू, श्री त्रिपुरेश्वर मन्दिर कीर्तन मण्डलीका पदाधिकारी साथीहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू तथा सम्पूर्ण श्री त्रिपुरेश्वर मन्दिर कार्य समितिको तर्फबाट म खुबराज भट्टराईको तर्फबाट हार्दिकताका साथ स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। ओम नमः शिवाय।
धन्यवाद।
समितिको तर्फबाट र महासचिव नित्यानन्द दाहालको तर्फबाट ओम नमः शिवाय भन्दै तपाईँहरूले यस आर्थिक वर्षमा समितिलाई दिनुभएको जिम्मेवारीलाई जानी नजानी भए तापनि पुरा गर्दै यो पाँचौँ सभामा यस आर्थिक वर्षको आय व्यय प्रस्तुत गर्ने अनुमति चाहन्छु। अलिया आम्दानी सहित रकम म बताउन गइरहेको छु। 2076 5/30 गतेको अलिया आम्दानी रकम हामीसँग 1,35,757 रहेको थियो।
धीरप्रसाद दाहालज्यूलाई आफ्नो कीर्तन मण्डलीको आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक आभार गर्दछु।
गत 2076 साल 5 महिना 28 गते शनिबार गठन भएको श्री त्रिपुरेश्वर कीर्तन मण्डली बिर्तामोड 10 को कार्य अवधिमा आज मिति 2080 1/16 गतेसम्मको आय र व्ययको विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। हामीले भजन कीर्तनलाई आवश्यक पर्ने, अति आवश्यक पर्ने सामानहरू खरिद गरेका छौँ, जस्तै हार्मोनियम, माइक्रोफोन, स्ट्यान्ड, फाइल र स्ट्याम्प गरी जम्मा रु 28,650।
समितिको तर्फबाट प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। यस मन्दिरको शिलान्यास मिति 2066 12/1/11मा मन्दिर आजीवन संरक्षक स्वर्गीय समाजसेवी शालिग्राम पाठक र स्वर्गीय गरामनी गाविस सचिव बुद्धिप्रसाद पौडेलज्यूको संयुक्त बाहुलीबाट शिलान्यास सम्पन्न गरिएको थियो र निर्माण व्यवस्थापक संयोजक समितिमा रही श्री ओम प्रकाश श्रेष्ठज्यूले कार्य सञ्चालन गर्दै आउनु भएको जानकारी गराउँदछु। मिति 2067 11/19 गते निर्माणको कार्य रहँदा रहँदै सोही मितिमा पूर्व गृहमन्त्री कृष्णप्रसाद सिटौलाज्यूको बाहुलीबाट मन्दिर समुद्घाटन सुसम्पन्न भएको जानकारी गराउँदछु। उक्त मितिदेखि शिव महापुराण प्रारम्भ भएको थियो। यस मन्दिर निर्माण गर्नका लागि सुरु अवस्थामा यसै गाउँ टोल निवासी हाम्रा भाइ छोराहरू 13 जनाले वैदेशिक रोजगारबाट आफ्नो समस्यालाई खपेर घाँस कटाई 10 धुर जग्गा खरिद गरिदिनु भएको र मन्दिर निर्माण भएको समितिको तर्फबाट जानकारी दिन चाहन्छु। मन्दिर पश्चिम तर्फबाट जोडिने गरी टिकादेवी कणरियाज्यूबाट विगतमा नै 10 धुर जग्गा दान दातव्य प्रदान गर्नुभएको र हाल राजेन्द्र कणरियाज्यूसँग मन्दिर सञ्चालक समितिले 10 धुर जग्गा 6 लाखमा खरिद गरेको र अब मन्दिरको जम्मा जग्गा 1 कट्ठा 10 धुर रहेको जानकारी समितिको तर्फबाट गर्दछु।
यो शिवालय मन्दिरको संस्थापक अध्यक्ष जसको अध्यक्षतामा हामीले यो मन्दिर सुरुवात गरेका थियौँ। त्यतिखेर मलाई थाहा छ, म पनि यो संस्थामा उपाध्यक्ष भएर काम गरेको थिएँ। हाम्रा संस्थापक अध्यक्ष आदरणीय भाइ ओम प्रकाश श्रेष्ठज्यूलाई नवनिर्वाचित समितिलाई बधाई तथा शुभकामनाका दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
लाई अगाडि बढाउँदै यस संस्थाले अब चाँडै नै मिटिङ बसिराखोस्। 3 महिना 6 महिनामा मिटिङ होइन, महिनै पछि सञ्चालक समितिको मिटिङ बसोस्, 3-3 महिनामा कुनै कार्यक्रमहरू बसोस्, 6-6 महिनामा कुनै कार्यक्रमहरू बसोस्, वर्ष दिनभर साधारण सभा बस्छ, त्यसमा चाहिँ वर्ष दिनभरिको कार्यक्रमहरू अभिलेख होस्, राखियोस् र संस्थालाई एक्टिभ गर्ने कुरामा कार्यक्रम गरेपछि मात्रै एक्टिभ हुन्छ। यो धार्मिक स्थल हो। धार्मिक स्थलमा आँटेको चिताएको कुराहरू धर्ममा एकदम आस्था भएपछि सञ्चालक समितिले निष्ठापूर्वक घोटाला नहुने हिसाबले काम गर्यो भने त्यो धार्मिक स्थलमा माथिबाट भए पनि जताबाट पनि भगवान्ले चाहेको ठाउँ हो, त्यो आँटेको कामहरू सबै पुग्छ। तर सञ्चालक समितिमै भ्रष्ट तरिकाले अगाडि बढ्न खोज्यो भने त्यो कुनै पनि कार्य अगाडि बढ्न सक्दैन। त्यसैले संस्थालाई चलायमान बनाउनको निमित्त यहाँहरूले हाम्रो ऐतिहासिक चाडपर्वलाई कहिले नबिर्सिनुहोस्। एक आध कता 1-2 साल अगाडिदेखि अलिकति कार्यक्रमहरू फितलो बन्दै गएको हामी सबैले महसुस गरेको छौँ।
महसुस गर्छु। राम्रो छ। यहाँ कुनै प्रकारको म बस्छु म बस्छु भन्ने चुनाव मण्डली प्रक्रियामा गएर समिति बनेको छ। यही हो गर्नुपर्ने तरिका। पछि यहाँ विविध अरू अरू कार्यक्रममा यहाँ कार्यक्रम भइरहेछ। यहाँका नवप्रधानको नानीहरू पनि एक्टिभ छन्। उहाँहरूले अस्ति भर्खरै पनि एउटा यहाँ कार्यक्रम गर्नुभएको थियो, समय आएको थिएँ र त्यो हुँदै गर्दाखेरि तपाईँहरूको यो मैले भन्छु बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 को यो शिवला चोक चाहिँ धेरै एक्टिभ हुनुहुन्छ, तपाईँहरू सक्रिय हुनुहुन्छ। त्यस कारणले यसलाई अब्बल तरिकाले तपाईँहरू एकता भएर जानुहोस्। यहाँ अघि नै कुरा आए, सबैभन्दा ठुलो कुरो एकता हो। मैले बारम्बार भन्ने गरेको छु, म पनि आज यही मन्दिरमा पनि मैले भन्दैछु, मात्रै चुनावको दिन जहाँसुकै झन्डामा जानुहोस्, चुनाव सकेपछि हामी एकबद्ध भएन भने ए त्यो हिजो त यो झन्डामा कुद्दै थियो भन्यो भने हामी तलको तलै हुन्छ। त्यस कारण सबै एकजुट भएर हरेक कुरो गर्न सकिन्छ। हरेक कुरो गर्न लागि विकासको मूल आधार नै एकता हो।
गर्नेछु। यहाँहरूकै सुझाव र समर्थनमा यो अध्यक्ष हुनु त्यति रहर छैन। यसमा यो मेरो घाँटीमा अरू बोझ थपिएको मैले महसुस गरिसकेको छु। त्यस कारणले यहाँ उपस्थित हुनुभएका 10 नम्बरभित्र रहनुभएका, 10 नम्बर बाहिर रहनुभएका आदरणीय पत्रकार महोदयज्यू, सुरक्षाकर्मी लगायत वार्डका प्रमुख दुर्योधन गुरुङज्यू, यहाँहरू सबैप्रति म आभार व्यक्त गर्दै सदैव यो संस्थापक अध्यक्षदेखि संस्थापक अध्यक्षज्यू, योभन्दा अगाडि पूर्व अध्यक्षज्यूहरूको सल्लाहकार समितिको सुझाव सल्लाह अनुसार मात्रै म अगाडि बढ्नेछु। एक्लै यो समितिले मात्रै काम गर्न सक्ने छैन। अहिलेसम्म यहाँहरू सबैको साथसँग हामीले यो मन्दिर सबैको सहयोगमा यतिको डोको ठडाउन सफल भएका छौँ। आगामी कार्यकालमा हामीले यहाँ धेरै योजनाहरू मनमा सोचेका छौँ, त्यो पुरा होला नहोला नभए यिनै भोलेनाथले के गर्नुहुन्छ भन्ने एउटा हाम्रो यो आस्थाको विश्वास, धर्म धरोहर सम्झेर हामी अगाडि बढ्नेछौँ। यहाँहरू यस्तो समयको पाबन्दीमा पनि ख्याल नगरी यस मन्दिरलाई पुरा समय दिनुभएकोमा सम्पूर्ण आजका अतिथि लगायत हामीले निमन्त्रणा गरेर यहाँ स्वीकारेर पाल्नुभएका सबैमा हृदयदेखि ज्ञापन गर्दै म सबैलाई धन्यवाद दिँदै आजको यो पाँचौँ साधारण सभा यी अन्त भएको घोषणा गर्छु। ओम नमः शिवाय। श्री हरि।
बस्नु। ल। ए भन्नु त हजुर, शुभ नाम?
प्रेम कुमार।
प्रेम कुमार आर्य।
आर्य,
ए, घर चाहिँ
हल्दीबारी,
हल्दीबारी। ए, आज यहाँ चाहिँ अतिथिको रूपमा हजुर।
बिर्तामोड, बुद्धनगर 5।
ए, घर चाहिँ बुद्धनगर 5। हजुर, यहाँ हजुर आबद्ध हुनुहुन्छ है यो कार्य, यो के अरे मन्दिरको व्यवस्थापनमा?
सुरुमा मन्दिर
कहिलेदेखि यहाँ के कसो सहभागी भयो हेरौँ।
हामी सुरुदेखि हो हजुर।
हजुर
यो जुन शिवालयको मूर्ति छ नि, मूर्ति चाहिँ हामी तीन भाइ, म प्रेम कुमार अनि मेरा भाइ माले हेम कुमार अनि भाइ कान्छा महेन्द्र श्रेष्ठद्वारा चाहिँ यो मूर्ति स्थापना हामीले खर्च गरेर राखेको हो।
हजुर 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 हजुर
अनि अरू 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 गर्दै गर्दै अब यहाँको व्यवस्थापक भनौँ न,
हजुर हजुर।
मा एक नम्बरै परिन्छ राखेका छन् हामीलाई।
ए, सुरुको स्थापना कालदेखि नै गर्दै एक नम्बरमै पर्नुहुन्छ है।
हजुर
ए हजुर, अनि अहिले बिर्तामोड भए पनि यहाँसम्म आएर सहभागी हुँदै हुनुहुन्छ।
हजुर। त्यो अब बेला बेला यसो बोलाउँछन्, आयो अनि सुझावहरू दियो।
हजुर हजुर हजुर। पहिले बिर्तामोडै हो घर कि पहिले यतै थियो?
होइन, पहिला हल्दीबारी।
ए, हल्दीबारी थियो। हल्दीबारीमा हुँदाखेरि चाहिँ यहाँ चाहिँ सहयोग गर्नुभएको मूर्तिमा। ए, त्यस पछाडि कार्यक्रमहरूमा चाहिँ यसो आएर होइन गर्दै हुनुहुन्छ।
हजुर,
ल हवस्, अब यहाँको चाहिँ उन्नति होस्, प्रगति होस् है।
हस्, धन्यवाद।
कति वर्ष पुग्नुभयो?
अहिले 80 वर्ष लागे।
ए, 80 वर्ष हो, 80। ल, यहाँको सुस्वास्थ्य होस् है, दीर्घ जीवनको शुभकामना। धन्यवाद जानकारी दिनुभयो है।
अनि त्यसपछि यहाँबाट टाँसिएर 10 धुर मैले दिएको, अनि फेरि 10 धुर
एक कट्ठा 10 धुर भएछ नि त अहिले।
अहिले
पहिला यो 10 धुर किनियो होइन, 10 धुर किनिसकेपछि मैले थप्न दिएँ, अनि फेरि पुगेन अलिकति जग्गा, हामीसँग पैसा छ गरौँ भनेपछि अनि फेरि 10 धुर बेचेर अहिले यहाँबाट सिधै यस्तो गरेर
10 धुर फेरि 10 धुर दान आयो, थप्नु भयो अब यता सामुदायिक हलको प्रावधान उस रहेछ, एउटा हल त चाहिने भयो नि यताउता
अबको चाहिँ मन्दिरको व्यवस्थापन चाहिँ भनेपछि 1.5 कट्ठा भयो अहिले होइन?
भन्दै।
डेढ।
हलको लागि सामुदायिक हल भनेपछि कार्यक्रमहरू पाइन्छ नि त हामीलाई।